तपाईँहरूले जुन अहिले धर्मेन्द्रजीले, बबिताजीले, मिनेन्द्रजीले यो पुस्तकको बारेमा र केही अहिलेको परिस्थितिको बारेमा पनि कुरा गरिसक्नु भएको छ। म यहाँ उभिया छु सिर्फ विपुलजीलाई धन्यवाद ज्ञापन गर्नको लागि कि उहाँले जुन बबिताले जे भन्नुभयो, यो पुस्तक इतिहासको डकुमेन्टेसन हो र त्यसमा आयो कि धर्मेन्द्रजीले झन् त्यहाँ कि त्यसलाई करेक्सन गर्ने पनि इसारा दिनुभयो कि यसमा डेट चाहिँ के हुनुपर्ने हो या कुन कहाँ चाहिँ प्रकाशित हुने हो, त्यो चाहिँ हुनुपर्ने हो भनेर। त्यो मलाई पनि राम्रो लाग्यो। यो किताब पठनीय छ र सङ्ग्रह गरेर राख्न लायक छ इतिहासकारको लागि, राजनीतिक कर्मीको लागि, पत्रकारको लागि, नागरिक समाजको लागि। र म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँको लेखनी चलिरहोस्। अहिले तपाईँ यङ हुनुहुन्छ, जहिले पनि भेट्दाखेरि हाँसी हाँसिराख्ने। अब मैले त विपुल भन्ने नाम पेपरमा देख्थेँ, यो बङ्गाली हो भनेर लाग्थ्यो मलाई। बङ्गाली हो, अब आइसक्यो होला यतातिर, नेपालमा बसिसकेको छ। हो विपुल, अब हामी पूरबको मान्छे, विपुल चक्रवर्ती उतातिर धेरै नामी। र फेरि म बङ्गालमा 10 वर्ष थिएँ कलकत्तामा, त्यसले गर्दा विपुल भन्ने नेपाली नाम सुनेकै थिएन कहिले। हो, अब तपाईँहरूले सुन्नुभयो होला भने अर्को नाम त यो कहाँ हो भनेर जब भेट भयो, देख्छु एउटा हँसमुख यङ मान्छे, नेपाली भन्ने कि हाम्रो तराइयन भन्ने कि बिहारी भन्ने कि बङ्गाली भन्ने होइन। त्यसले गर्दा र मैले हँसमुख चेहरा र जहिले पनि हाँसिराख्ने एउटा व्यक्ति। र दाङमा गएँ, उहाँको घरमा पनि बसेँ र म त घुमिरहन्थेँ तपाईँको के भन्छ कि त्यो महामन्त्री भएको बेलासम्म। त्यसले गर्दा दाङको परिवेश, उहाँको परिवार, उहाँको अर्धाङ्गिनी सबसँग चाहिँ भेटघाट पनि भएको थियो। सबैलाई सम्झिरहेको छु र विपुलजीलाई फेरि धेरै धेरै बधाई, यो किताब निकाल्नु भएको छ र शुभकामना छ तपाईँको लेखनी चलिरहोस्। र दुवैजना चाहिँ कि बैलगाडीमा दुवैजना जोत्नु भएको छ भने राष्ट्रको लागि जोतिराख्नुहोस्, त्यही मेरो शुभकामना छ। अर्को एउटा कुरा भनेर चाहिँ कि मिनेनजीले अलिअलि कुरा उठाउनुभयो, गर्नुभयो। मलाई जगतजीसँगै आइरहेको थिएँ, जगतजीले भन्नुहोस् मैले अहिलेको बारेमा केही omission is better than commission, अहिले केही नबोलिदिए हुन्थ्यो। तर आफै लाग्यो तपाईँको के भन्छ कि अब यत्रो पत्रकार, यत्रो तपाईँहरू विद्वानहरू यहाँ बसिरहनु भएको छ, केही भनौँ भनेर। किन तपाईँहरू 51देखि सुरु गर्नुभयो, अहिले 36तिर पनि जानु भएन, 33तिर पनि जानु भएन। अलिकता बिपीको मेलमिलापको कुरा भन्नुभयो। म त 17देखिको गवाही छु र 15को जुन दुई तिहाई त्यो सम्झेँ मैले, अहिलेको दुई तिहाई र 15को दुई तिहाई र 15को दुई तिहाई कसरी बर्बाद भयो भनेर हामी सबै नेपालीलाई, तपाईँ विद्वानहरूलाई, तपाईँहरूको त कलम चल्छ, सबैलाई थाहा छ कि 15को दुई तिहाई यदि त्यत्रो स्टालवार्ट र टल नेता हामीले पाएका थियौँ र टलेस्ट व्यक्तिहरू त्यस बेला, त्यो सायद 10-15 वर्ष जान दिएको भए त्यो बीपी कोइरालालाई आज हामी कहाँ हुन्थ्यौँ। म यति भन्न चाहन्छु कि आज 67 वर्षपछि फेरि समाज हाम्रो अर्को समाज छ। मैले अस्ति विपुलजी जानुभयो, म कहाँ र ठाकुर बेलबासेजी, मैले भने हेर्नुहोस् है कि 15 सालको चुनावमा हामी झन्डा लिएर दौड्थ्यौँ र त्यो चुनाव या त्यो परिवर्तन, 7 सालको परिवर्तन, नेपालको बोर्डर, नेपालको तराई, पूर्वी पहाड काठमाडौँदेखि लिएर यो गण्डकी अञ्चलदेखि लिएर लुम्बिनीसम्म पहाडमा सबै ठाउँमा तपाईँको आन्दोलन भएन तापनि हामीले 17 सालको क्रान्ति चाहिँ कि सफल भयो। तर 7 सालको, तर 17 सालमा प्रतिगमनमा गयो देश। बीपी कोइरालाको 2/3 15 सालको त्यसै खेर गयो। यता आएर 46 सालको परिवर्तन देशमा, सम्पूर्ण देशमा तपाईँको आन्दोलन भएको थियो। त्यसबेला सिर्फ 46 सालमा एउटा नेपाल रेडियो थियो। हामीले जेलमा बस्दाखेरि बीबीसी सुन्ने र इन्डियाको रेडियो सुन्ने, त्यो के रेडियो, अल इन्डिया रेडियो सुन्ने र नेपाल रेडियो सुन्ने बाहेक थिएन। 62को आन्दोलन त म गयौँ त एफएम आइसकेको थियो। त्यसले गर्दा जेलमा बस्ने मानिसलाई प्राण पल्टे जस्तो लाग्थ्यो कि त्यो एफएम सुनेर केही कुरा न्युज पोजिटिभ सुनेर। म किन भनिरहेको छु अहिले यो कुराहरू त 7 सालको क्रान्ति देशको बोर्डर एरिया तराईमा, त्यो पनि तराईमा पनि सिलेक्टेड ठाउँहरूमा, विराटनगर होस्, जनकपुर होस्, वीरगञ्ज होस्, भैरवा होस्, यस्तो ठाउँहरूमा, पहाडमा पनि तपाईँको पोखरा होस्, पाल्पा होस्, धरान होस्, यस्तो ठाउँहरूमा होल नेपालमा तपाईँको के भन्छ कि मलाई त्यति जानकारी नभएको हुनसक्छ, तपाईँको 46 जति तपाईँको सम्पूर्ण सबै जिल्लामा उठेको थिएन क्रान्ति। 62-63मा हामीले सिर्फ नेपालमा तपाईँको के भन्छ कि आन्दोलन भएन, म भन्ने गर्छु। लन्डनमा आन्दोलन भयो, न्युयोर्कमा आन्दोलन भयो, टोकियोमा आन्दोलन भयो 62-63। दिल्लीमा म र शेखर कोइरालाले, अरू साथीहरू पनि थिए, 10,000को जन्तर मन्तरमा हामीले नेपालीको सभा गऱ्यौँ, नेपालीको। त्यसले गर्दा संसारभरि त्यो सभा भयो र त्यो राजाको विरोधमा नारा लगायो। अहिलेको 62-63को या भदौको जुन 23 र 24, 23 होइन, 23-24 को जो यो उथल पुथल जुन भयो, यो उथल पुथलको सम्पूर्ण सिनेरियो आउन बाँकी नै छ कि किन भयो, कसरी भयो। तर युवाहरूले आन्दोलन गरे, त्यो नेपालीले गरे। त्यो नेपालीले तपाईँको के भन्छ कि जुन युवाहरू छन्, जहाँ कि युथहरू छ, जसलाई हामी जेनजी भन्छौँ, 30 वर्ष तलको, त्यो अहिलेका युवाहरू 30-40 लाख हाम्रो बाहिर छन् र 30-40 लाख 50 लाख नेपालमा होला। त्यो सारा यो नयाँ प्रविधिसँग जोडेको तिनीहरूले तपाईँको के भन्छ कि अहिले यो भोटिङ प्याटर्नलाई पनि इन्फ्लुएन्स गरेको छ। आजको नेपाल अर्कै नेपालमा हामी छौँ। हामीहरू थियौँ यस्तो नेपालमा जुन बेला हुलाकले हामीलाई के भन्छ कि चिठी दिन्थे। अझ हामी डिजिटल युगमा, आइटीको युगमा, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आइसकेका छौँ। परिवर्तन यत्रो ठुलो भएको छ। आज नेपालले म के भन्न चाहन्छु कि 2/3 फेरि एउटा पार्टीले पाएको छ भनेर हामी शुभकामना दिउँ। यो चाहिँ कि खेर नजाओस् यो नेपालीको लागि। किन राजनीति रुक्दैन, राजनीतिको आफ्नो कोर्स हुन्छ। कसैलाई दुःख लाग्यो, मिलनजीलाई दुःख लाग्यो होला कि मेरो पार्टी हार्यो, मलाई पनि भित्रवाला होला, नलुकाइकन भनौँ कि मैले पनि कुल खानदान त्यही छ मेरो, मलाई पनि दुःख लाग्यो होला। तर त्यसले हुँदैन। नेपाली के भन्छ, राष्ट्रको कोर्स अलग हुन्छ। नेसनल बिल्डिङ प्रोसेसमा र आजको समयमा जहाँसम्म हामी आइसकेका छौँ भनेर जुन परिवर्तन भइरहेछ त्यसलाई हामीले आत्मसात गरौँ। सबैले तपाईँको के भन्छ कि नेपाली जनताको जुन भर्डिक्ट आएछ त्यसलाई शिर चाहिँ कि निहुराएर हामी स्वीकार गरौँ कि नेपालीले यो परिवर्तन गरेको छ, 2/3सम्म चाहिँ दिएर एउटा पार्टीलाई। तर तपाईँ फेरि मैले के भन्न चाहिरहेको छु कि म 20 सालमा काठमाडौँमा आएको थिएँ। त्यस बेलाको स्थिति यसो सिंहावलोकन गर्छु भनेर पत्रकारलाई आज पक्रिने, भोलि छोड्ने, 10 दिन राख्ने, 20 दिन राख्ने, थुन्ने, सारा कुरा चाहिँ कि मैले आफै देखेको छु। म डाक्टरी गर्दाखेरि त्यो 36 सालदेखि सुरु गरेँ डाक्टरी जनकपुरमा, अलि लेट थियो। म कलकत्तामा 10 वर्ष बसेँ।
त्यस बेला चाहिँ सोझै उठाएर ल्याएर मान्छेलाई बेपत्ता गरिदियो। त्यहाँ डाक्टर चाहिँको एउटा चाहिँ लक्ष्मीनारायण डाक्टर थियो, तपाईँको प्र्याक्टिस गर्थ्यो, त्यसलाई सोझै बेपत्ता गरिदियो। त हिजोको तानाशाही व्यवस्था, पञ्चायत व्यवस्था तपाईँहरूले धेरै बुजुर्गहरूलाई देखिरहेको छैन, मेरो एजको त एउटा मान्छे देखिरहेको छैन, एउटो देखिरहेको छैन। यहाँ सब 30 पछिकै होला, सब 30-25 पछिको होला, तर म त 17 देखिको तपाईँको मेरो सबै कुरा ऐना जस्तो मेरो सामने छ। म के भन्न चाहन्छु, अब तपाईँहरूको फेरि जिम्मेवारी आयो। आज अहिले कुरा मैले सुने, मैले त्यो सुनेको थिइनँ झस्के कि
यहीँ बस्दा बस्दै हेरेर हो।
अपोजिसन पनि नरहने गरी अगर त्यस्तो नेताहरूको चाहिँ कि त्यो नहोस्, हामी शुभकामना दिउँ, हामी कामना गरौँ त्यो नहोस्। र फेरि तपाईँहरूलाई थाहै छ कि लोकतन्त्रमा र फेरि हामी जुन व्यवस्थाको परिकल्पना गरेका छौँ संविधानमा, त्यो संसदीय प्रणाली हो। त्यसमा बिना अपोजिसनले त्यो प्रणाली चल्दैन। त्यसले गरेर आज फेरि पत्रकार बन्धुहरूको, नागरिक समाजको ठुलो रोल चाहिँ कि फेरि छ। यो जुन चाहिँ कि बहुमत दुई तिहाईको चाहिँ कि लगभग जुन म्यान्डेट आएको छ, त्यसलाई नेपालीको लागि, लोकतन्त्रको लागि, संहिताको लागि, समावेशीको लागि, समानुपातिको लागि, धर्मनिरपेक्षताको लागि जुन हामीले संविधान ल्याएको छौँ, बडा कष्टले दुईटा संविधान सभाबाट संविधान हामीले बनाउन पायौँ। र यो संविधान जुन नेपालीले ल्याएको छ, नेपालीको खुन रगत पसिनाको उपज हो यो। र यसलाई खेलको नियमअनुसार तपाईँ बीपी कोइरालाले भन्नुभएको थियो कि राजाले खेलको नियमअनुसार तपाईँको के भन्छ जुन खेलको नियम हुन्छ त्यसको अनुसार त्यो परिधिभित्र नखेले भने लोकतन्त्रको पद्धति अगाडि बढ्दैन। धेरै कुरा म लामो भन्न चाहन्न। म चाहन्छु कि अहिलेको तपाईँको जुन चाहिँ कि चुनावबाट निर्वाचित भएर आएछ, तिनीहरूले देश बनाउनको लागि यो संविधानलाई अक्षरशः पालना गरेर यसको भित्र सारा कुरा छ लोकतन्त्रको सम्पूर्ण हामीले चाहिँ कि सभ्य समाज बनाउन सक्छौँ र अगाडि बढ्न सक्छौँ, देशलाई विकास गर्न सक्छौँ। त्यसले गर्दा यो संविधानको अन्तर्गत खेलको नियमअनुसार, विधिको शासन अनुसार चाहिँ कि अगाडि बढ्नका लागि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। र फेरि एकचोटि विपुलजीलाई तपाईँले जुन किताब ल्याउनु भएको छ त्यसको लागि फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।